म चाहिँ अहिले ठ्याक्कै यो धनकुटा जिल्लाको दियाले भन्ने ठाउँमा छु। यो पाखरीबास नगरपालिका पर्छ। अनि यहाँ डाँडामा तपाईँहरूले यहाँ पनि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो चाहिँ रोटे पिङ हो। यसलाई चर्के पिङ पनि भन्छ। पहिला पहिला चाहिँ यो पिङ चाहिँ गाउँ गाउँ टोल टोलमा चाहिँ धेरै चाहिँ बनाउने गर्थे, पिङ थाप्ने भनेर भन्थ्यो। अहिले चाहिँ यस्तो पिङहरू चाहिँ मैले बिरलै देख्छु, गाउँघरमा खासै मान्छेले बनाउँदैनन्। यो बनाउन चाहिँ अलिकति मेहनत पनि चाहिन्छ, टाइम पनि चाहिन्छ, अनि ढङ्ग पनि चाहिन्छ होइन। यो सबैले बनाउन सक्दैन। यो चाहिँ अलि सानो साइजको रहेछ, धेरै ठुलो ठुलो साइजको पनि हुन्छ यो है। यहाँ चाहिँ त्यहाँ एकजना, दुईजना, तिनजना, चारजना, एकचोटिमा चारजना चाहिँ घुम्न मिल्ने खालको पिङ रहेछ। यो चाहिँ चर्खा जस्तै हुने भएर यसलाई चाहिँ चर्के पिङ भनेर भने हो है। एकदम सुन्दर छ। यो चाहिँ बस्ने ठाउँ भयो। यो यस्तो यो चाहिँ फ्लेक्सिबल हुन्छ। यो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ लक गरेर राखेको छ यहाँनिर एउटा काठ, बडो आकर्षक खालको छ पिङ चाहिँ, डाँडामा ठ्याक्क थापेको रहेछ। यहाँबाट चाहिँ यहाँ एकजना अनि उता अर्कोपट्टि एकजना, दुईजना भएर चाहिँ यहाँबाट चाहिँ ठेल्ने हो, ठेलेर नै घुमाउने हो, यहाँबाट फोर्स लाउने हो। अनि यो चाहिँ सुई सुई यसरी घुम्छ होइन। अनि यो चाहिँ चर्के पिङ भयो भने यहाँ लिङ्गे पिङ पनि रहेछ, यसलाई चाहिँ लिङ्गे पिङ भन्छ। यसमा चाहिँ तपाईँको बाँस यसरी गाडिएको हुन्छ वरिपरि। यहाँ पाँचवटा बाँस गाडिएको रहेछ। यो नर्मली छवटा बाँस गाडिन्छ। अनि माथि चाहिँ यसरी तेर्सो एउटा चाहिँ काठको बटम चाहिँ यसरी तेर्साइएको हुन्छ। अनि त्यहाँबाट चाहिँ डोरी बाँधेर चाहिँ तल झुन्डाइन्छ र त्यो डोरीमै चाहिँ खेल्ने हो। यहाँ चाहिँ अहिले डोरी चाहिँ चुटाइसकेको रहेछ है। यो चाहिँ सिङ्गल खेल्ने, यसमा एकदम मजाले मच्चाएर खेल्ने खालको पिङ हो यो चाहिँ। यो पिङ चाहिँ अलिकति डेन्जर पनि हुन्छ फेरि तपाईँको। यसमा चाहिँ अलिक मजाले दुईतिर डोरी समातेर चाहिँ खेल्दा खेल्दै अनि यो डोरी चुटिएर चाहिँ दुर्घटना भएको पनि तपाईँहरूले धेरै देख्नुभयो होला भिडियो। त्यो खतरा हुन्छ यसमा। र यसमा तपाईँको पिङ खेल्दाखेरि डोरी चुट्यो अथवा हात खुस्क्यो फुस्क्यो भने चाहिँ तपाईँको मान्छे चाहिँ धेरै पर, निकै पर पुग्छ अनि चोटपटक नै लाग्न सक्छ, दुर्घटनाहरू हुन्छ। यो पिङ अलिकति डेन्जर हुन्छ। फेरि खेल्न मजा चाहिँ यसमा हुन्छ, किनभने मचाउनु पाउँछ तपाईँको, जति नै मचाउनु पाइयो होइन, हाइट अनुसार, डोरीको हाइट अनुसार, पिङको चाहिँ तपाईँको साइज अनुसार यसमा छुट्टै मजा हुन्छ। अलिकति यो चाहिँ डेन्जर पनि हुन्छ। यो तपाईँको यो पिङ चाहिँ सेफ हुन्छ, फेरि खेल्न चाहिँ आनन्द आउँछ होइन योभन्दा चाहिँ। तर यो चाहिँ अलिकति बढी मेहनत अनि यसमा लगानी पनि चाहिन्छ। अब यति धेरै काठहरू चाहिँ ल्याउनु पर्यो। यो काठ चाहिँ सबै सखुवाको रहेछ। सखुवाको काठ चाहिँ धेरै लामो समयसम्म टिक्छ। यसमा तपाईँको यो खम्बा, यो र उतापट्टिको दुईवटा खम्बा चाहिँ राखिराख्ने र यो चाहिँ हामीले झिकेर राख्न मिल्छ, यसलाई चाहिँ फुकाल्न मिल्छ। यो सबै यहाँनिर चाहिँ बिचमा चाहिँ काठको नटहरूले कसेको छ, यो सबै चाहिँ फुकालेर राख्न मिल्छ। हेर्दाखेरि पनि अत्यन्तै सुन्दर देखिन्छ है पिङ। दसैँ तिहारमा चाहिँ यो पहिला पुरानो चलन हो, पिङ थाप्ने अनि खेल्ने अनि यहाँ चाहिँ मेला लाउने, त्यो खालको चाहिँ गतिविधिहरू हुन्थ्यो। अब अहिले धेरै कम छ, तैपनि यहाँ चाहिँ मैले धेरै पछि देखेँ, एकदमै मन पर्यो, खुसी लाग्यो। हस्, thank you.